भ्रष्टाचारीको नाश होस्, रास्वपाको बास होस्। Happy Holi, happy Holi.
यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी विशेष किसिमको लडाइँमा छ, एक किसिमको यो युद्ध नै हो र यो युद्धमा छ र यसका कमान्डरलाई चौतर्फी आक्रमण हुँदै गर्दा, यो पार्टीलाई चौतर्फी आक्रमण हुँदै गर्दा, सभापतिज्यूलाई आक्रमण गर्दै गर्दा कमजोर बनाइयो भने रास्वपा कमजोर बनाउन सकिन्छ भन्ने जुन मनस्थिति मार्फत उहाँहरूले जुन प्रयास दुष्प्रयास गर्नुभएको छ, यसलाई निस्तेज पार्नको लागि तमाम नेपाली जनताले
सर्वाधिक मतका साथ विजयी हुनुभएको हाम्रो सभापति रवि लामिछानेलाई अहिले सरकारले चाहिँ 15-18वटा एउटै व्यक्तिलाई एउटै खाले चाहिँ एउटै मुद्दामा हुनुपर्ने कुरामा 15-18वटा मुद्दा लगाएर चाहिँ जिल्ला जिल्ला डुलाउने जुन एउटा गरेको छ, त्यो एउटा अन्याय हो। यो अन्याय विरुद्ध पनि यो होलीले न्याय स्थापना गर्नको लागि काम गर्छ।
भलै आज सभापतिज्यू उपस्थित भएर यो होली कार्यक्रम हामी सँगसँगै खेल्न पाएका छैनौँ, यद्यपि सभापतिज्यू हामीसँगै हुनुहुन्छ, हामी माझमा हुनुहुन्छ।
यो देशमा एउटा सुशासन, समृद्धि र यो देशमा एउटा न्याय हुनुपर्छ भन्ने सम्पूर्ण आम नेपालीहरूले नै अहिले सभापति रवि लामिछानेको एक प्रकारको मौनता चाहिँ अहिले जुन कानुनी लडाईँमा हुनुहुन्छ यो बीचमा उहाँ मौन नै रहनु भएको छ। त्यो मौनताको बीचमा चाहिँ अभाव सबैले महसुस गर्नुभएको छ र यो छिट्टै तोडिन्छ भन्ने लाग्छ मलाई।
रवि लामिछाने एउटा नाम मात्र थियो हिजोको दिनमा, जुन एउटा आशा थियो, तर आज त्यो रवि लामिछाने सबैको अभियान भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, तमाम यो पुस्ताका युवा सबैको ढुकढुकी बनेको छ र प्रत्येक अनुहारहरू
अहिलेको जुन एउटा अकर्मण्यता देखिन्छ सरकारको, त्यसको प्रतिफल पनि हो। जनता चाहिँ एउटा चाहिँ जुन एउटा वितृष्णा बोकेर हिँडिराखेका छन्, जनता एकदम आजित भएको अवस्था छ हैन। अहिलेको भ्रष्टाचार, व्यथिति,
रगत खोजेको होइन नि त, देशले बलिदानी खोजेको होइन, देशले योगदान खोजेको हो। त्यसकारण तमाम सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैजना रवि हुनुहुन्छ।
हाम्रो सभापतिमाथि पनि चाहिँ एउटा यो कानुनी हतियार चाहिँ प्रयोग भएर चाहिँ अहिले मुद्दाहरू चलिराखेका छ, एक प्रकारको अन्याय भएको छ र विशेष गरी मुलुकको परिवर्तनको लागि जुन एउटा उत्साह बोकेर आम नागरिकहरूले मतदान दिएर
देश परिवर्तन गर्नुपर्छ, समृद्धिको यात्रामा अगाडि बढाउनुपर्छ भनेर लागि परेका सबै युवाहरू र रवि लामिछाने हुनुहुन्छ। त्यसकारण रवि लामिछानेज्यू तपाईँ माझ यहाँ उपस्थित नभए पनि, तपाईँहरूमा जतिखेर पनि उपस्थित नभए पनि तपाईँ आफूले आफूलाई म पनि एउटा रवि हुँ र यो रवि भनेको यो अभियान हो र यो अभियानलाई टुङ्गोमा पुर्याउने मेरो पनि दायित्व हो भनेर यहाँ सबैजनाले जसरी माया र साथ दिनुभएको छ।
उहाँ मैले बिहान चाहिँ उहाँको भिडियो हेर्ने अवसर पाएको थिएँ। गत वर्षको होलीको चाहिँ भिडियो मैले हेर्ने अवसर पाएको थिएँ अनि मलाई एकदम त्यो चाहिँ धेरै मैले मिस गरेँ। आज पनि हामीले पार्टी कार्यालयमा केही क्षण हामी साथीहरू भेटघाट गर्ने भन्ने थिँदै थियो। यो बीचमा उहाँको भिडियो हेर्दै गर्दाखेरि मैले आज पार्टी सभापतिज्यूलाई पार्टी कार्यालयमा चाहिँ रङ लगाउन पाएको भएदेखि कति चाहिँ रमाइलो हुन्थ्यो।